नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी यस्तो देशका नागरिक बन्दैछौँ जहाँ आशा भरोसा भन्दा निराशा धेरै छ। व्यवसायीहरू बैंकको ब्याज र सरकारको कर उठाउने नाङ्लो पसलबाट पीडित छन्, आजित छन्। देशमा रोजगारी खोज्नेहरूले काम पाउँदैनन्, बरु देशले डिग्रीवाला बेरोजगारी उत्पादन गरिरहेको छ। काम पाइहाले पनि श्रम अनुसारको मूल्य छैन। तलब लिन नै महिनौ कुर्नुपर्ने बाध्यताले अधिकांश जागिरेलाई समेत पिरोलेको छ। पचासौँ हजार व्यावसायिक फर्म र व्यक्ति कालो सूचीमा पर्ने देशमा भविष्यको चिन्ता गरेर परिवार पाल्नुपर्ने बाध्यता बोकेर दिनमै 3 देखि 5 हजारले परदेश रोजिरहेका छन्। यता हाम्रा नेताहरूले हरेक चुनावमा जनतामाझ पुग्दा देशलाई स्थायित्व र विकास दिन्छौँ, जनतालाई खुसी सुखी बनाउँछौँ भन्ने प्रतिबद्धता गर्छन्, बारम्बार दोहोऱ्याइ पनि रहेका छन्। तर नेपाली जनता आजसम्म पनि सुखी बन्न सकेका छैनन्। खुसी बन्ने आधार नै तय भएको छैन। बरु विकृत राजनीति, महँगीको मार, जागिर नपाउँदाको पीर र चिन्ताले देशलाई मात्रै गाँजेको छैन, परिवार हुँदै समाजमा कलह पैदा भइरहेको छ। सहर बजार हुँदै देशभर झाँगिएको वित्तीय अपराधले लाखौं लाख जनतालाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएको छ। सयौं सहकारीका कारण लाखौं लाख बचतकर्ता पीडित बन्दै गर्दा सीमित सञ्चालकमा केन्द्रित प्रहरी अनुसन्धान र सहकारी संसदीय छानबिन समितिले गर्दै आएको अध्ययन अनुसन्धानका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। हजारौं सहकारीका लाखौं लाख बचतकर्ता बचत फिर्ताका लागि हारगुहार गरिरहेका छन्। यता सहकारी समस्या समाधानका लागि भन्दै सरकारले गठन गरेको संसदीय छानबिन विशेष समितिले आफ्नो काम पनि गरिरहेको छ। संसदीय समितिले समग्र सहकारीको समस्या समाधान गर्दै बचत फिर्ताको विकल्प देला भन्ने आशा गरिँदै गर्दा समितिको अनुसन्धान र प्रहरीको नजर केही सीमित सहकारी सञ्चालकतर्फ मात्रै सोझिएको छ। आखिर प्रहरीले सयौं सहकारीका सयौं सञ्चालक बचत हिनामिना गरेर फरार भइरहँदा निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका विगतका व्यावसायिक साझेदार जीबी राईलाई मात्रै किन निशाना बनाइरहेको छ त? बाँकी हेरौँ यो रिपोर्टमा।
सीआईबीसँगै सिङ्गो प्रहरी संयन्त्र नै अहिले सहकारी ठगको खोजीमा सक्रिय बनेको छ। प्रहरीको सक्रियताकै कारण 7 अर्ब बढी बचत रकम अपचलन गरेको ललितपुरको लालीगुराँस बहुद्देश्यीय सहकारीका अध्यक्ष अमरदास श्रेष्ठ, सचिव एवं प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी, कोषाध्यक्ष अमृत कुमार अर्याल र सञ्चालक सदस्य कदम बाबा जोशी प्रधान पक्राउ परेका छन्। लालीगुराँस सहकारी ठगीका मतियार भण्डारी त नेपाली कंग्रेसको केन्द्रीय सहकारी विभागका प्रमुख समेत हुन्। गत जेठ महिनामा नै कान्तिपुर बचत तथा ऋण सहकारी र पशुपति बचत तथा ऋण सहकारीको बचत ठगी आरोपमा चन्द्रबहादुर सिबी लामा पक्राउ परेका थिए। जेल चलान भएका लामामाथि कान्तिपुर सहकारीको 6 अर्ब र पशुपतिको 2 अर्ब गरी 8 अर्ब रकम अपचलनको आरोप लागेको छ। फागुन 1मा Kantipur saving and credit cooperative लिमिटेडका वर्तमान अध्यक्ष हिमाल विक्रम मल्ल पक्राउ परेपछि मल्ल भन्दा पहिला नै ठूलो बचत रकम हिनामिना भएको खुलेपछि प्रहरीको अनुसन्धान सिबीतर्फ सोझिएको थियो। 2074 सालको निर्वाचनमा काभ्रे प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा कंग्रेसको तर्फबाट उम्मेद्वार बनेर पराजित भएका व्यक्ति समेत हुन् सिबी लामा। यता काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले असार 2 गते कृषि विकास बहुद्देश्यीय सहकारी संस्था मार्फत 94 करोड 23 लाख 42 हजार रुपैयाँ ठगी गरेको अभियोगमा अध्यक्ष तेज विक्रम थापा, सञ्चालक समितिमा रहेका सजना राजकर्णिकार, सञ्जय सापकोटा र भीमसेन महर्जनलाई पक्राउ गरेको थियो। सहकारी ठगीमाथि प्रहरीले एकपछि अर्को गर्दै एक्सन अघि बढाइरहँदा 12वटा सहकारीबाट मात्रै 33 अर्ब बढी हिनामिना भएको खुलेको छ। 87 सञ्चालक फरार भएको भन्दै प्रहरीले खोजी गरिरहेको छ। सयौं सहकारी डुबाएर यतिबेला हजारौं सञ्चालक फरार भएका छन्। लाखौं लाख बचतकर्ता करोड होइन अर्बौं बचत बापतको पैसा डुब्यो भन्दै फिर्ताका लागि सरकारसँग हार गुहार गरिरहेका छन्। बारम्बार आन्दोलन भइरहेको छ।
तर यति बेला देशभरका सहकारी डुबाउने पात्र नै एकमात्रै जीवी राई हुन् भन्ने जसरी उनको मात्रै खोजीमा राज्यको सिंगो ध्यान केन्द्रित छ। हुन त पुराना सत्ताको दाउपेचमा माहिर राजनीतिज्ञलाई पहिलो राजनीतिक अभ्यासमै चकमा दिएका रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने उनै जीवीका विगतका व्यावसायिक साझेदार भएकाले पनि माहौल अलि बढी तातिएको छ। यता जीवीसँगको विगतको व्यावसायिक साझेदारीका कारण सहकारी ठगीमा निवर्तमान गृहमन्त्री लामिछानेको नाम समेत मुछिएको छ। रवि र जीवीको संलग्नता रहेका सहित अन्य समस्याग्रस्त सहकारीमाथि छानबिन गरिरहेको सहकारी छानबिन संसदीय समितिले सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन गत साउन 14 मै सरकारलाई निर्देशन दिएको थियो। सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायतका सहकारीको रकम अपचलनमा संलग्न जीवी राई सहितलाई सूर्यदर्शनका ज्ञानबहादुर बमजन, थानबहादुर राई, भूपेन्द्र राई, सानो पाइलाका तस्बिरन खातुन र अशरफ अली, सहारा तथा सुप्रिमका सुभाष केसीलाई स्वदेश झिकाउन भनिएको छ। यस्तै सुमेरु सहकारीको 10 अर्बभन्दा बढी रकम अपचलन गरेर बेलायतमा लुक्दै आएका भरत महर्जन, श्रीमती माझमाया, छोरा सचिन र छोरी सरलालाई तत्काल नेपाल ल्याउन शिवशिखरका तेजबहादुर बमजन तामाङ, इमेज सहकारीका अध्यक्ष देवकुमार नेपाली र उनकी श्रीमती छेदा, व्यवस्थापक दीपक पौडेल, शिवशिखर सहकारीका लीलानाथ गौतम, कान्तिपुर सेभिङका प्रेमध्वज लामा र मेघा ड्रिमका महाशङ्कर रेग्मीलाई स्वदेश फर्काउन र छानबिन समितिको दायरामा ल्याउन संसदीय समितिले दिएको यो निर्देशन एकपटक सुनौ।
समितिको छानबिनको दायरामा उहाँहरू आउन जरुरी छ। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। त्यसमा जीवी राईको नाम छ। उहाँ सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी, हाम्रो नयाँ कृषि, सूर्यदर्शन मैले भने, त्यसपछि सुप्रिम र समानता जस्ता 7-8वटा सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। त्यसपछि भरत महर्जन सुमेरु कालीमाटी र सुमेरु पुलचोक र उहाँको परिवारको सदस्यहरू राजमाया महर्जन श्रीमती, सचिन महर्जन छोरा र सरला महर्जन छोरीको सन्दर्भमा पनि बचतकर्ताहरूले, पीडितहरूले उहाँहरू चाहिँ देश छोडेर बाहिर गएको, बाहिर बस्ने गरेको भन्ने गुनासो गर्नुभएको छ र हामीलाई छानबिनका निम्ति उहाँहरूका कुरा सुन्नु पर्यो। उहाँहरू सहकारीका दुई ठाउँको सहकारीका पद अध्यक्ष लगायत विभिन्न जिम्मेवारीमा रहेको देखिन्छ। त्यसपछि सूर्यदर्शन सहकारीको पोखराको अध्यक्ष रहिसकेको उहाँको दायित्वमा त्यहाँको छानबिन समितिले 1 करोड 54 लाख बचतकर्ताको बचत जिम्मेवारीमा रहेको पनि भन्नुभएको छ ज्ञानबहादुर बमजन। उहाँ अमेरिकामा सेटल गर्नुभएको छ भन्ने चाहिँ बचतकर्ताहरूको कुरा छ। त्यसपछि थानबहादुर बुढा मगर सूर्यदर्शनको पछिल्लो सञ्चालक समितिको अध्यक्ष भूपेन्द्र राई अनि शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सचिव तेजबहादुर बमजन तामाङ, इमेज सहकारी संस्थाको बागलुङ पोखराको इमेज सहकारी संस्थाको देवकुमार नेपाली र उहाँको श्रीमती छेदा नेपाली, सानो पाइलाको चाहिँ तस्बिरन खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी चितवन र सुप्रिम बचत तथा ऋण सहकारी बुटवलसँग सम्बन्धित सुभाष केसी, इमेजको व्यवस्थापनमा इमेजको प्रबन्धक व्यवस्थापक रहेको दीपक पौडेल, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सिइओ रहेको Lilanath Gautam, Kantipur saving and credit कोअपरेटिभको प्रेमध्वज लामा र मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्थाको महाशङ्कर रेग्मी समेत 18 जना, कति चाहिँ अमेरिकामा, कति बेलायतमा, कति मलेसियामा, कति युरोपमा, कति भारतमा, कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न, उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ।
सुधीर बस्नेत नेतृत्वको ओरिएन्टियल सहकारीका बचतकर्ताहरूको करिब 6 अर्ब हिनामिना गरेको काण्ड बाहिरिएपछि सहकारीप्रतिको विश्वासमा शङ्का उब्जिन थालेको छ।
बस्नेतबाट पीडित बनेका बचतकर्ताले अहिलेसम्म पनि पैसा फिर्ता पाउन सकेका छैनन्। यसपछि सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडमा 5 अर्ब 67 करोड हिनामिना भएको काण्ड बाहिरिएको थियो। मुख्य मतियार हाउसिङ व्यवसायी समेत रहेका इच्छाराज तामाङ सहित कतिपय सञ्चालक अझै हिरासतमा छन्। सबैभन्दा ठूलो सहकारी ठगी काण्ड भने शिवशिखर बहुद्देश्य सहकारी बन्यो, जहाँ 22 अर्ब बचत घोटाला भएको छ। मुख्य मतियार केदारनाथ शर्मा पक्राउ परे पनि अन्य सञ्चालक प्रहरीको खोजीमा छन्। 7 अर्ब रुपैयाँ हिनामिना भएको गौतमश्री बहुद्देश्य सहकारी संस्था समेत समस्यामै छ। मुख्य मतियार रामबहादुर गौतम अहिले खुलेआम हिँडिरहेका छन्। सहकारी बैंकका अध्यक्ष समेत रहेका एमालेको सहकारी विभागका हर्ताकर्ता केबी उप्रेतीले आइडियल यमुना हाम्रो सहकारी संस्थाबाट 8 अर्ब रुपैयाँ बचत हिनामिना गरेको पश्चाताप दिल्ली बजार कारागारमा बसेर गर्नु परिरहेको छ। यति धेरै सहकारीमा ठगी भएको छ। सहकारीको नाम लिनासाथ अहिले नागरिकहरूले ठगहरूको सञ्जाल भन्न थालेका छन्। सहकारीमा बचत गरेर नठगिनेहरू निकै कम छन्। लाखौं बचतकर्ता ठगिएको गुनासो गरिरहेका छन्। तर सरकारको सिङ्गो संयन्त्र जीबी राईको पछि लागिरहेको छ। गीतेन्द्र बाबु उर्फ जीबी राईमाथि अनुसन्धान गर्न नेपाल प्रहरीले दुई अधिकृत मलेसिया पठाउने बारे सहजीकरण गरिदिन गृह मन्त्रालयमा पत्राचार गरेको छ। अघिल्लो सरकारकै पालामा प्रहरीका दुई अधिकृत मलेसिया पठाउने व्यवस्था मिलाइदिन भन्दै गृहमा परिपत्र गरिएको भए पनि प्रक्रिया अघि नबढ्दै सत्ता फेरबदल भएपछि रोकिएको पाइएको छ। अहिले फेरि मलेसियाले जीबी राईलाई नेपाल फर्काउन चासो नदेखाएपछि गृह कार्य थालिएको हो। प्रहरी गृहमार्फत अधिकृत पठाउने गरी पहल थाले पनि यसका लागि समेत मलेसियाली सरकारले स्वीकृत अनिवार्य चाहिन्छ। रेड नोटिस समेत जारी भएको व्यक्ति र यसअघि समेत पटक पटक प्रयास गर्दा मलेसियाली सरकारले नेपाल फिर्ता नपठाएपछि सकभर समन्वय गरेर फिर्ता ल्याउने, अन्यथा उतै अनुसन्धान गरेर बयान लिएर अधिकृतलाई फर्काउने तयारीमा रहेको प्रहरी रहेको छ।
नेपाल सरहदभित्र रहेका हुन् वा नेपाल छोडेर विभिन्न कारणले विदेशमा भागेका हुन्। त्यो अपराध गरेर विदेशमा भागे पनि संसारको जुनसुकै कुना पनि अपराधीको लागि सुरक्षित ठाउँ होइन भन्ने हिसाबले हामीले सबै यो इन्टरपोलको माध्यमले, कूटनीतिक माध्यमले, प्रहरी टु प्रहरी रिलेसनको माध्यमले त्यस्ता अपराध गरेर भागेका, विदेशमा भागेका, नेपालको भूभाग छोडेर बाहिर भागेका मान्छेहरूलाई पनि कानुनी दायरामा ल्याएका छौँ।
मलेसिया सरकारको Make Malaysia My Second Home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्ने सुविधा लिएर जीबी राई मलेसियामा बसेको खुलेको छ। मलेसियामा कुनै अपराध नगरेको, अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियाली सरकारले सहजै पठाउने अवस्था देखिँदैन। क्वालालम्पुर स्थित देसापण्डन स्थित अपार्टमेन्टमा बसेका जीबी राईलाई के ओली सरकारले मलेसियाको कूटनीतिक पहलबाट स्वदेश ल्याउन सक्ला? कुनै तथ्यपरक प्रमाणले सहकारी ठगीमा संलग्नता पुष्टि हुन नसकेका रवि लामिछानेमाथि जीबीको बयानका आधारमा ठगीको सजाय लगाएर राजनीतिक चुनौती रोक्न सकिएला? सरकार सिङ्गो प्रहरी प्रशासनको सर्वाधिक खोजीका पात्रसँग रविलाई जोडेर अनेक आकलनहरू भइरहेका छन्।
सहकारी समस्या एउटा दुईवटा व्यक्तिको नियतमा मात्रै सीमित छैन। बचतकर्ताको हितभन्दा ठूलो रकम जम्मा गरेर ठगी गर्नेहरूको गिरोह नै सहकारी क्षेत्रमा सल्बलाएको पाइएको छ। सहकारीका लाखौं लाख बचतकर्ताले अर्बौं गुमाउनु पर्यो भन्दै सरकारसँग हार गुहार गरिरहँदा संसदीय छानबिन विशेष समितिले के गरिरहेको छ त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। अहिले पनि हजारौं सहकारीका लाखौं लाख बचतकर्ता हामी मर्नु न बाँच्नुको अवस्थामा पुग्यौं, लौ न बचत फिर्ता चाहियो भन्दै हार गुहार गरिरहेका छन्। यता समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न, सहकारीको बचत रकम दुरुपयोग भए नभएको बारे यकिन गर्दै समस्या समाधानका उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने गरी संसदीय छानबिन विशेष समितिले काम गरिरहेको छ। यो समितिले देशका विभिन्न कारागारमा बन्दी अवस्थामा रहेका सहकारी सञ्चालकलाई सिंहदरबारमै झिकाएर बयान लिएको छ। कारागारबाट झिकाएका बयानकर्ताहरूले एकै स्वरमा कोरोना कालमा सहकारी डुबेको तर्क गरे पनि सहकारीमा रहेको बचतकर्ताको रकम अन्तै लगानी गरेर अपचलन गर्ने ट्रेन्ड नै रहेको घाम जस्तै छर्लङ्ग भएको छ। अब समितिले लेख्ने प्रतिवेदन र सुझाउने समस्या समाधानका सुझावले सहकारी समस्या समाधान गर्ला त? आम बचतकर्ताको चासो यतातर्फ सोझिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
गत जेठ 15 गते सहकारी क्षेत्रमा देखिएका समग्र समस्या समाधानको पहल गर्दै ठगीमा संलग्नमाथि कारवाही सिफारिस गर्ने उद्देश्यले 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको थियो। संघीय संसदमा तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका अन्य विपक्षी दलका सांसदहरूले श्रृङ्खलाबद्ध रूपमा सहकारी ठगी प्रकरणमा मुछिएका तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न माग गरेपछि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड सरकारले संसदीय छानबिन विशेष समिति गठन गर्नु परेको थियो। मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा कांग्रेस सांसदहरूको मुद्दा केन्द्रित भएको भनिए पनि माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष समेत रहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा सत्ता सहकारीमा खेल्नु कांग्रेसको मुख्य मिसन थियो। यसमा तत्कालीन प्रचण्ड ओली सरकारको बहुमतको अङ्कगणित भत्काउन निर्णायक मानिएका रविलाई पहिलो मोहरा बनाइयो। एमाले सांसद समेत रहेका सूर्य थापा सभापति रहेको समितिले जेठ 25 गते शुक्रबार पहिलो बैठक बसेर काम थालेको थियो। यही समयबाट समितिको 3 महिने कार्यदेश हेर्दा साउन 25मा 2 महिना पूरा भइसकेको छ। साउन अन्तिमसम्म संसदीय छानबिन विशेष समितिले कानुन क्षेत्रका जानकार, सहकारी विभाग, स्थानीय तहका सहकारी कार्यालय, सहकारीसँग सरोकार राख्ने भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग छलफल गरेको छ। सहकारीका पीडित बचतकर्तादेखि सहकारी सञ्चालकसम्मको बयान लिएको संसदीय छानबिन विशेष समितिले अर्बौं ठगेर जेलमा रहेका सहित 21 जना सञ्चालकलाई सिंहदरबारमा बोलाएर बयान लिएसँगै प्रतिवेदन लेखनको महत्त्वपूर्ण जिम्मेवारीमा प्रवेश गरेको छ।
नक्खु कारागारबाट कृषि विकास बहुउद्देश्य सहकारी संस्था तथा कृषि विकास बचत तथा ऋण सहकारी संस्था ललितपुर र भक्तपुरमा कार्यक्षेत्र भएका दुईवटा संस्था सञ्चालन गर्दै आउनुभएका तेजविक्रम थापालाई बोलाएर सोधपुछ गरेका छौँ। त्यसैगरी पछिल्लो समयमा जीबी राईको नेतृत्वमा पुगेको हाम्रो नयाँ कृषि बहुउद्देश्य सहकारी संस्था भक्तपुरका पूर्व अध्यक्ष सूर्यबहादुर गुरुङ र ज्येष्ठ लगायत 8वटा सहकारी संस्थासँग सम्बद्ध मधुसूदन पाठकसँग सोधपुछ गरेका छौँ। आजै हामीले धरान उपमहानगरपालिकाको नियमनमा रहेको चाहिँ बराब बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मानबहादुर विश्वकर्मासँग पनि सोधपुछ गरेका छौँ। यो आज हाम्रो 9औं दिन हो सोधपुछको। हामी सोधपुछको अब अन्तिम अन्तिमतिर लागेका छौँ। केही छुटपुट नामहरूमा जुन समितिले कार्यतालिकामा राखेको छ उहाँहरूसँग सोधपुछ गर्ने क्रम रहनेछ। हामीले चाहिँ यो सोधपुछलाई तथ्य प्राप्तिको, फ्याक्ट फाइन्डिङको उद्देश्य अन्तर्गत सम्पन्न गरिरहेका छौँ।
जेलबाट सिंहदरबार लगिएका अधिकांश बयानकर्ताले सकेसम्म चाँडै बचतकर्ताको पैसा फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। अधिकांशले आफूहरू पक्राउ नभएको भए हालसम्म बचतकर्ताको बचत तिरिसक्ने र सबै रकम तिर्न नसके पनि अधिकांशको समस्या समाधान हुने धारणा राखेका छन्। यता निवर्तमान गृहमन्त्री रवि लामिछानेका विगतका व्यावसायिक साझेदार जीबी राईको नाम सुप्रिम, सानोपाइला, सारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायत 5-7वटा सहकारीमा जोडिएको छ। एउटै व्यक्तिको यति ठूलो सञ्जाल धेरै ठाउँमा हात हालेका उनलाई पक्राउ गरेर देखाउन समेत बयानका क्रममा धेरैले समिति मार्फत सरकारलाई चुनौती दिएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारीका बयानकर्ताले त जीबी राई र रासुपाका सभापति लामिछाने लगायत मिलेर सहकारीको पैसा हिनामेना गरिएको बयान दिएको बताइएको छ। रवि लामिछाने, जीबी राई र सृजना चोपको नाम पटक पटक लिएपछि समितिले बयानबाट पुष्टि हुन सक्ने अन्य तथ्यहरूको खोजी समेत गरेको पाइएको छ। संसदीय समिति सहकारीका समस्या र बचतकर्ताको अवस्था अनि सञ्चालकको नियतसम्मको अध्ययन गरेर प्रतिवेदन लेखनमा जुट्दै गर्दा गल्ती गर्ने जो कोही माथि कारवाही र गल्ती नगर्नेलाई अनावश्यक विवाद झमेलामा नपार्न नागरिक स्तरबाट खबरदारी समेत भइरहेको छ।
छानबिन गरेर दोषी ठहरे दोषी र निर्दोष ठहरे निर्दोषलाई चाहिँ जथाभावी लान्छना मात्रै लाउन पाइँदैन। दोषी ठहरेदेखि उसलाई कारबाही गर्नुपर्छ। यति हो मेरो।
दोषीलाई अति नै भन्दा अति कारवाही हुनुपर्छ। यस्तै हो मैले जानेको कुरो। निर्दोषीलाई चाहिँ त्यसै दोष लाएर कुनै सजाय कुनै ऊ गर्नु हुँदैन भन्ने त्यति नै हो।
संसदीय छानबिन विशेष समितिका यी हुन् चार कार्यक्षेत्र। पहिलो, सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। दोस्रो, समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। तेस्रो, नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिक गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायत सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने। चौथो, सहकारी संस्था सदस्य शेरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याइएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुली उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। चौथो कार्यक्षेत्र रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लक्षित अनुसन्धानको क्रममा राखिएको देखिन्छ। यता कतिपय फरार सञ्चालक समेत अनौपचारिक रूपमा संसदीय समितिको सम्पर्कमा आएका छन्। आफ्नो सुरक्षाको सुनिश्चितता भए संस्थाले बचत फिर्ताको काम गर्न सक्ने धारणा उनीहरूले राखेको पाइएको छ। यतिबेला लाखौं लाख बचतकर्ता पीडित भयौं, आफूहरूको खर्बौं बचत ठगहरूले खाइदिए भन्दै आन्दोलन गरिरहेका छन्। संसदीय समितिले सरकारलाई बुझाउने प्रतिवेदन समग्र बचतकर्तामाथि न्याय गर्ने, सहकारीका ठग सञ्चालकमाथि कानुनी डण्डा वर्षाउने हुनुपर्छ। 3 महिना बरालिने, बैठकका नाममा भत्ता पचाउने, राज्य कोष मात्रै दोहन गर्ने विगतका संसदीय समिति जस्तो निकम्मा नबनोस्। महँगीको मारले जनताको चुलो बाल्नै गाह्रो पर्न थालेको छ। सयौं सहकारीका लाखौं बचतकर्ता बाँच्नै गाह्रो भयो, लौ न बचत फिर्ता चाहियो भन्दै रोइ कराई गरिरहेका छन्। सडकमा आन्दोलित छन्। दिनमै हजारौं युवाहरू देशमा भविष्य छैन भन्दै घरदेश छाडेर परदेश उडिरहेका छन्। व्यवसायी समेत आर्थिक मारले गाह्रो भयो भन्दैछन्। के यही हो जनतालाई सरकारले दिने राहत अनि सहुलियत? जनताले चोर नेता देश मात्रै लुट्छन् भन्दै प्रश्न उठाउने होइन, राज्यको अनुभूति गर्न पाउनुपर्छ। राजनीति भ्रष्टहरूको सञ्जाल नबनोस्, अपराधीले राजनीतिक आश्रय नपाउन्, नागरिकले यही खोजेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।